हेलो, आज म तपाईहरूलाई कक्षा 12को कम्पलसरी इङ्ग्लिसमा रहेको एउटा महत्त्वपूर्ण र इन्ट्रेस्टिङ च्याप्टर रिस्पेक्टेबल वुमनको बारेमा केही कुरो भन्न गइरहेको छु। यो च्याप्टर सुरु गर्नुभन्दा अगाडि म आफ्नो परिचय हजुरहरूलाई दिन चाहन्छु। मेरो नाम वाचस्पति विमली हो। पेसाले म आइएल्स, टफेल्स र पिटी इन्स्ट्रक्टर हुँ। यसको साथसाथै कलेज लेभलहरूका कम्पलसरी इङ्ग्लिस र मेजर इङ्ग्लिस कोर्सहरूलाई मैले लामो समय पढाउँदै आइरहेको छु। आज अति छोटो संक्षिप्त भिडियो लिएर तपाईँहरूको सामने आएको छु। मेरो आज भिडियोको शीर्षक रहेको छ रिस्पेक्टेबल वुमन। यो रिस्पेक्टेबल वुमन भन्ने च्याप्टरलाई अमेरिकाका एक प्रसिद्ध उपन्यासकार क्याट चोपिन भन्ने एकजना डिस्टिङ्ग्विस महिला अथरले लेखेको एउटा इन्ट्रेस्टिङ कथा हो। यो रिस्पेक्टेबल वुमनमा जम्मा तीनवटा क्यारेक्टरहरू छन्। त्यसमा प्रोटागोनिस्ट क्यारेक्टरहरूमा मिसेस बरोडा भन्ने एकजना महिला पात्र हुन्छन्। उनी मुख्य पात्रको रूपमा रहेकी छिन्। यस्ता पात्र इङ्ग्लिसमा प्रोटागोनिस्ट क्यारेक्टर भनेर भनिन्छ। त्यो मिसेस बरोडा भन्ने महिला चाहिँ ग्यास्टन बरोडा भन्ने एकजना सुगर प्लान्टेसन्स, सुगर चिनी खेती गर्ने, उखु खेती गर्ने मान्छेकै श्रीमती हुन्छन्। अनि त्यसपछि आएर अर्को एउटा पात्र यस च्याप्टरमा देखिन्छ। त्यो पात्रको नाम हो गोभर्नेल। गोभर्नेल भन्ने पात्र पेसाले एकजना वकिल हुन्छ, एउटा पेसाले सक्सेसफुल, सरी, पेसाले एउटा सक्सेसफुल जर्नालिस्ट हुन्छ, वकिल नभएर यहाँ सक्सेसफुल जर्नालिस्ट हुन्छ। अनि गोभर्नेल भन्ने पात्र चाहिँ मिस्टर बरोडाको, मिस्टर ग्यास्टन बरोडाको कलेजमा पढ्ने साथी हुन्छ। अनि त्यसपछि अर्को क्यारेक्टर रहेको छ यहाँ ग्यास्टन बरोडा, जो चाहिँ मिसेस बरोडाको हस्बेन्ड हो। यो कथा कसरी सुरु हुन्छ भन्दाखेरि एउटा सुगर प्लान्टेसन्स, कुनै एउटा गाउँमा मिसेस बरोडा र मिस्टर ग्यास्टन बरोडा सुगर खेती, उखु खेती गर्नको लागि कुनै गाउँमा गएका हुन्छन्। गाउँमा गइसकेपछि मिस्टर ग्यास्टन बरोडाले आफ्नो श्रीमतीलाई के भन्छन् भने, कम्तीमा एक महिनाको लागि, सरी, कम्तीमा एक हप्ताको लागि र बेसीमा 2 हप्ताको लागि मेरो साथी जसको नाम गोभर्नेल हो, मेरो साथी यहाँ हाम्रो सुगर प्लान्टेसनमा कम्तीमा एक हप्ताको लागि र बेसीमा 2 हप्ताको लागि अतिथिको रूपमा बस्न आइरहेका छन् भनेर मिस्टर ग्यास्टन बरोडाले मिसेस ग्यास्टन बरोडालाई सुनाउँछ। अनि यति भइसकेपछि मिसेस बरोडालाई यो कुरो मन पर्दैन। किन मन पर्दैन भन्दाखेरि त्यो समय आफ्नो हस्बेन्डसँग उनी बिताउन चाहन्छन्। आफ्नो हस्बेन्डसँग कुनै अन्य बाहिरको कुनै आउटसाइडर आएको उनलाई मन पर्दैन, किनभने हस्बेन्डको उपस्थितिमा अर्को मान्छे आएको उनलाई मन पर्दैन। अब कथा कसरी अगाडि बढ्छ भन्दाखेरि, मेरो साथी यहाँ आउँदैछ, तिमीले मेरो साथीलाई स्वागत गर्नको लागि तयार भएर बस्नु भनेर भन्दाखेरि अनि मिसेस बरोडाले के भनेको हुन्छ भने, मिसेस बरोडाले चाहिँ मेरो आफ्नो श्रीमानको साथी जो यहाँ आउँदै हुनुहुन्छ उनको बारेमा एक प्रकारको मेन्टल पिक्चर उनले माइन्डमा बनाएकी हुन्छन्। कस्तो कस्तो प्रकारको मेन्टल इमेज माइन्डमा बनाएकी हुन्छन् भन्दाखेरि, मेरो हस्बेन्डको साथी एकदमै फ्रेङ्क होस्, एकदमै एक्स्ट्रोभर्ट पर्सनालिटीको होस् है, अन्तर्मुखी नहोस्, बहिर्मुखी होस्, टल होस्, ह्यान्डसम होस्, चस्मा लगाएको होला भनेर उनले चाहिँ कल्पना गरेकी हुन्छ। यसको ठिक उल्टो जब मिस्टर गोभर्नेल उनको घरमा आइपुग्छन्, त्यसबेला सुरुदेखि नै मिस्टर गोभर्नेलले आफूलाई एकदमै रिजर्भ टाइपको मान्छेको रूपमा प्रस्तुत गर्छन्। अरूसँग आफ्नो मनको भावना नखोल्ने, यसलाई इङ्ग्लिसमा इन्ट्रोभर्ट पर्सनालिटीको रूपमा मिस्टर गोभर्नेलले आफूलाई प्रस्तुत गर्छन्। अनि सुरुमा मिसेस बरोडाले मिस्टर गोभर्नेललाई मन पराउँदैनन्, किनभने ऊ अलिकति फ्रेङ्क नेचरको हुँदैन, ऊ अलिकति अरूसँग मिल्ने टाइपको मान्छे हुँदैन, आफ्नो मनको कुरो उनलाई खोल्दैन। अनि समय बित्दै जाँदाखेरि के हुन्छ भने मिसेस बरोडाले आफ्नो हस्बेन्डको साथी जसको नाम गोभर्नेल हो, उनलाई अलिअलि अलिअलि मन पराउन थाल्छिन्। सुरुमा जुन इन्ट्रोभर्ट टाइपको पर्सनालिटी, इन्ट्रोभर्ट रिजर्भ टाइपको देखिएको मान्छे अलिक पछि गएर अलिकति आफू आफ्नो भावनाहरू खोल्ने, आफ्नो मनको कुराहरू खोल्ने सोसिएबल टाइपको मिसेस बरोडाले पाउँछिन् र उनलाई मन पराउन थाल्छिन्। अब त्यसपछि कथा कसरी अगाडि बढ्छ भन्दाखेरि मिस्टर ग्याट्सन बरोडाले एक दिन यो घाँटीमा लाउने गलबन्दी मिस्टर ग्याट्सन बरोडाले आफ्नो श्रीमती मिसेस बरोडालाई दिन्छ। अनि मिस्टर ग्यास्टन बरोडाले के भन्छ भने यो गलबन्दी स्कार्फ तिमीले उपहार स्वरूप मिस्टर गभर्नेललाई प्रदान गर्नु भनेर आफ्नो श्रीमानले श्रीमतीलाई निर्देशन दिन्छ। म घरबाट केही समयको लागि बाहिर, केही समयको लागि, केही दिनको लागि, केही समयको लागि बाहिर जान्छु, तिमी आफ्नो पाहुनालाई सत्कार गर्दै गर्नु भनेर एउटा यो उपहार चाहिँ तिमीले आफ्नो मेरो साथीलाई दिनु भनेर उसले भन्छ। अनि केही समय मिस्टर गभर्नेल र मिसेस बरोडा दुईजनै एउटा रुखको घरकै छेउको रुखको मुनि बसिरहेको बेलामा मिसेस बरोडाले के गर्छन् भने त्यो स्कार्फ गलबन्दी मिस्टर गभर्नरको यसो घाँटीमा राखिदिन खोज्छिन्। अब त्यस बेलामा कथा कसरी अगाडि बढ्छ भन्दाखेरि मिसेस बरोडाले मिस्टर गभर्नरलाई जब घाँटीमा त्यो गलबन्दी लगाइदिन खोज्दाखेरि उनको मनमा एक कस्तो खालको भावना आउँछ भने उनको मनमा एक सेक्सुअल फिलिङ्स आउँछ आफ्नो हस्बेन्डको साथीप्रति। त्यसै बेलामा मनमा त्यस्तो कार्नल डिजायर, सेक्सुअल डिजायर आए तापनि मिसेस बरोडाले आफूलाई नियन्त्रण गर्छन्। मिसेस बरोडाले आफूलाई नियन्त्रित, आफूलाई कन्ट्रोलमा राख्छिन्, किनभने मिसेस बरोडा एकजना एकदमै के हुन्, रिस्पेक्टेबल वुमन हुन्। उनको समाजमा धेरै ठुलो सम्मान छ। अब मैले यो सोसाइटीको नर्म्स एन्ड भ्यालुभन्दा माथि गएर मैले कुनै पनि स्टेपहरू चाल्नु हुँदैन। मैले आफ्नो श्रीमानको साथीलाई श्रीमानको साथीको रूपमा हेर्नुपर्छ, आफ्नो श्रीमानप्रति मैले वफादार रहनुपर्छ भनेर जुन आफ्नो भित्रको जुन दमित इच्छा हुन्छ, सेक्सुअल फिलिङ्सलाई पनि उनले कन्ट्रोल गर्छिन्। अब त्यसपछि कथा कसरी अगाडि बढ्छ भन्दाखेरि अब त्यहीँ बसिरह्यो भने त्यसले अर्को नराम्रो घटनालाई निम्त्याउन सक्छ है भनेर उनले आफूलाई कन्ट्रोल गर्नको लागि त्यसपछि आफ्नो श्रीमानलाई नभनिकन उनी बिहानको ट्रेन चढेर आफ्नो आन्टीको घरमा गएर बस्छिन्। आफ्नो आन्टीको घरमा 2-4 दिन बसिसकेपछि उनले आफ्नो श्रीमानलाई फोन लाउँछिन्। फोन गरेर के भन्छन् भने, हेलो डियर हस्बेन्ड, तपाईँको साथी गभर्नेल अहिले त्यही घरमै हुनुहुन्छ कि त्यहाँबाट गइसक्नुभयो, जुन पाहुनाको रूपमा आउनुभएको थियो त्यहाँबाट गइसक्नुभयो। अनि आफ्नो श्रीमानको साथी गभर्नेल त्यहाँबाट गइसकेको थाहा पाइसकेपछि उनी फेरि आफ्नै श्रीमानको घरमा आउँछिन् र श्रीमानलाई आएर के भन्छन् भने, तपाईँको श्रीमान, तपाईँको साथी जुन यहाँ आएर केही दिन बस्नुभएको थियो त्यो साथीलाई एकपल्ट फेरि बोलाउनु होला, तपाईँको साथीलाई म अर्कोपल्ट धेरै राम्रो व्यवहार गर्नेछु, अब I have overcome everything भनेर आफ्नो श्रीमानलाई सुनाउँछिन्। अनि उन त्यो मिस्टर ग्यास्टन बरोडाले आफ्नो श्रीमतीबाट यस्तो कुरो सुनेको थाहा पाएपछि ऊ धेरै खुसी हुन्छ। मेरो साथीलाई यिनले पहिला घृणा गरेका थिइन्, अब मेरो साथीप्रति जुन घृणाको भाव थियो त्यो अब भाव समाप्त भइसक्यो, अब रिस्पेक्टको भाव आइसकेको छ भनेर मिस्टर ग्यास्टन बरोडा एकदमै खुसी हुन्छ। र लास्टमा च्याप्टर कहाँबाट टुङ्गिन्छ भन्दाखेरि मिसेस बरोडाले आफ्नो श्रीमानलाई गालामा चुप्पा खाँदै, है म तपाईँलाई धेरै माया गर्छु, तपाईँको साथी अर्कोपल्ट आउनुभयो भने पनि उहाँलाई म धेरै सम्मान गर्नेछु, सम्मानपूर्ण व्यवहार गर्नेछु भनेर कथा यहाँ टुङ्गिन्छ। अबै 2-3 मिनटमा कथा सकिन्छ। यो कथाको सार के छ भने अब जुन महिलाको समाजमा धेरै ठुलो इज्जत हुन्छ, जस्तो महिलाको भए पनि पुरुषको भए पनि रिस्पेक्टेबल वुमनले, स्पेसली यहाँ वुमनलाई फोकस गरिएको छ, आफ्नो शरीरभित्र त्यस्तो प्रकारको भावना आयो भन्दैमा पशुहरू जस्तो, पशु पन्छी जस्तो जथाभावी यसलाई चाहिँ प्रायोगिक रूप दिनु हुँदैन। सोसियल नर्म्स एन्ड भ्यालुजलाई रिस्पेक्टेबल वुमनले कहिले पनि नाग्नु हुँदैन भन्ने सन्देश यो कथामा दिएको छ। ल त अर्को भिडियोमा तपाईँहरूसँग फेरि नयाँ नयाँ टपिक लिएर आउनेछु। Bye bye. मेरो भिडियोलाई सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। Thank you very much.